स्वागत छ। आज हामी अलिकति फरक विषयमा कुरा गर्दैछौँ, कृत्रिम बौद्धिकता मतलब एआई र यसले हाम्रो शिक्षामा के कस्तो असर पार्न सक्छ भन्ने बारे।
हो, र हामीसँग यस विषयमा कञ्चनपुरको श्री सिद्धनाथ माविका राजेन्द्र प्रसाद पाण्डेज्यूले संकलन गर्नुभएको केही महत्त्वपूर्ण जानकारी पनि छ।
एकदम त्यही जानकारीलाई आधार मानेर आज हामी यसको गहिराईमा पुग्ने प्रयास गर्नेछौँ, यसका विभिन्न पाटा केलाउनेछौँ।
हुन्छ।
त्यसो भए सुरु गरौँ है त। यो कृत्रिम बौद्धिकता एआई यो वास्तवमा के हो, यसले कसरी काम गर्छ होला?
एआई सजिलो गरी भन्दाखेरि यो भनेको कम्प्युटर सिस्टमलाई मान्छेले जस्तै सोच्ने, सिक्ने, आफै निर्णय लिने अनि समस्याहरू पनि समाधान गर्न सक्ने प्रविधि हो।
ए, मान्छेले जस्तै?
हो, जस्तै हामीले च्याट जीपीटी चलाउँछौँ नि, त्यसले भाषा बुझ्छ, लेख्छ, अनि अनुहार चिन्ने सफ्टवेयरहरू हुन्छन्, योजना बनाउन सघाउने टुलहरू, यी सबै एआईकै उदाहरण हुन्।
अच्छा।
यसले काम गर्ने मुख्य तरिका भनेको चाहिँ पहिलेदेखि जम्मा गरेर राखेको एकदमै धेरै डेटा मतलब जानकारीबाट सिक्ने हो। यसमा मेसिन लर्निङ भन्ने प्रक्रिया हुन्छ।
Machine learning.
हो, एमएल भन्छन्। यसमा चाहिँ हजारौं लाखौं उदाहरणहरू हेरेर सिस्टमले आफैलाई सुधार्दै जान्छ, गल्ती गर्दै सिक्दै जाने जस्तो।
ए, अनुभवबाट सिक्ने भयो।
ठ्याक्कै। यसले गणितीय सूत्रहरू एल्गोरिथम्स प्रयोग गर्छ, मतलब काम गर्ने तरिकाहरू। अनि भाषा बुझ्नको लागि प्राकृतिक भाषा प्रशोधन वा एनएलपी भन्ने प्रविधि चाहिन्छ।
एनएलपी।
हो, जसले कम्प्युटरलाई हाम्रो बोली र लेखाइ बुझ्न सिकाउँछ। अनि फोटो भिडियो चिन्नलाई कम्प्युटर भिजन भन्ने हुन्छ।
ए, भनेपछि त यो आफै सिक्दै बुझ्दै जाने प्रणाली पो रहेछ। निकै चाखा लाग्दो।
हो नि।
अब यही प्रविधिले हाम्रो शिक्षा क्षेत्रमा चाहिँ कस्तो परिवर्तन ल्याउन सक्ला त? पाण्डेजीको जानकारी अनुसार केही राम्रा पक्षहरू, सकारात्मक सम्भावनाहरू के के देखिन्छन्?
सम्भावनाहरू त धेरै नै छन्। सबैभन्दा महत्त्वपूर्ण चाहिँ पर्सनलाइज्ड लर्निङ होला।
पर्सनलाइज लर्निङ मतलब?
मतलब हरेक विद्यार्थीको सिक्ने तरिका, गति, उसको आवश्यकता फरक हुन्छ नि त। एआईले चाहिँ त्यही अनुसार छुट्टा छुट्टै सामग्री वा अभ्यास दिन सक्छ। कोही छिटो सिक्ला, कोही ढिलो।
ए, जसलाई जे गाह्रो लाग्छ त्यसैमा बढी फोकस गर्न मिल्ने भयो।
हो, ठ्याक्कै। अनि अर्को कुरा, एआईले शिक्षकलाई सघाउन पनि सक्छ, जस्तै गृह कार्य जाँचिदिने, कुनै पाठ दोहोर्याइदिने, यस्तो काममा।
ए, सहायक शिक्षक जस्तो।
हो, एक किसिमले। यसले गर्दा शिक्षकलाई अलि महत्त्वपूर्ण काममा, जस्तै विद्यार्थीसँग अन्तर्क्रिया गर्ने, उनीहरूलाई उत्प्रेरित गर्ने काममा बढी समय दिन मिल्छ।
त्यो त हो। अनि प्रशासनिक कामहरू नि, जस्तै हाजिरी, रिपोर्ट।
हो, त्यो पनि। हाजिरी लिने, नतिजाको विश्लेषण गर्ने, रिपोर्टहरू तयार पार्ने जस्ता कामहरू स्वचालित हुन सक्छन्। यसले धेरै समय बचत हुन्छ।
अनि त्यो अनलाइन ट्युटर वा च्याटबटहरूको कुरा पनि छैन?
हरू मतलब कुराकानी गर्न सक्ने कम्प्युटर प्रोग्रामहरूले विद्यार्थीका प्रश्नको जवाफ जुनसुकै बेला दिन सक्छन्, 24 घण्टा।
ए, त्यो त निकै उपयोगी हुने भयो, विशेष गरी कक्षामा सोध्न अलि अप्ठ्यारो मान्नेहरूलाई।
हो नि, अनि दुर्गम ठाउँका विद्यार्थीका लागि पनि। अर्को फाइदा भनेको विभिन्न भाषाका शैक्षिक सामग्रीहरू तुरुन्तै अनुवाद गरेर सबैको पहुँचमा ल्याउन सकिन्छ।
ए, व्यक्तिगत सिकाइदेखि लिएर प्रशासनिक काममा सहजता अनि 24 घण्टा सहयोग सुन्दा त धेरै राम्रो लाग्यो।
हो, फाइदाहरू छन्।
तर खै हरेक कुराको अर्को पाटो पनि त हुन्छ। नयाँ प्रविधि आउँदा चुनौती पनि सँगै आउँछन्। स्रोतले त्यस्ता केही अप्ठ्यारा पक्षबारे के भन्छ त?
हो भन्छ, चुनौतीहरू पनि छन् र ती महत्त्वपूर्ण पनि छन्। पहिलो त शिक्षकको जुन परम्परागत भूमिका छ नि, त्यसमा परिवर्तन आउन सक्छ। शिक्षकहरूले पनि नयाँ प्रविधि सिक्नुपर्ने, आफ्नो पढाउने तरिका बदल्नुपर्ने हुन सक्छ। त्यसका लागि तालिम चाहियो।
त्यो त हो।
अनि अर्को गम्भीर कुरा चाहिँ डिजिटल डिभाइड, मतलब डिजिटल विभाजन।
ए, सबैको पहुँच नहुने कुरा।
हो, सबै विद्यार्थीसँग कम्प्युटर, ट्याब्लेट, राम्रो इन्टरनेट नहुन सक्छ हैन? यसले गर्दा पहुँच हुने र नहुने बीचको खाडल झन बढ्ने हो कि भन्ने डर छ।
यो त एकदमै जायज चिन्ता हो।
अनि अर्को नैतिक प्रश्नहरू पनि छन्, जस्तै विद्यार्थीले होमवर्क त एआईबाट सरर गराउलान्, तर के उनीहरूले साँच्चै सिके त कि खालि सारे मात्रै? पाण्डेज्यूको नोटले पनि भन्छ, एआईले उत्तर त देला, तर बुझाइ कति गहिरो भयो त्यो नाप्न गाह्रो छ।
हो, त्यो त हो। नक्कल गर्ने प्रवृत्ति बढ्न सक्ने भयो।
बढ्न सक्छ। अनि अर्को संवेदनशील कुरा, डेटा सुरक्षा र गोपनीयता। विद्यार्थी र शिक्षकको कति धेरै व्यक्तिगत जानकारीहरू प्रणालीमा जान्छ।
हो नि।
त्यो डाटा कसरी सुरक्षित रहन्छ, कसले प्रयोग गर्न पाउँछ, यो एकदमै ठूलो चुनौती हो।
त्यसो भए यी सबै फाइदा र चुनौतीलाई हेर्दा निचोड चाहिँ के निकाल्न सकिन्छ त? के एआईले शिक्षकहरूलाई जागिरबाटै निकाल्देला, विस्थापित नै गर्ला त?
होइन, मलाई त्यस्तो लाग्दैन। विस्थापित नै गर्ने भन्दा पनि यसलाई एउटा एकदमै शक्तिशाली सहयोगी औजारको रूपमा हेर्नुपर्छ भन्ने कुरा नै महत्त्वपूर्ण हो जस्तो लाग्छ।
सहयोगी औजार।
हो। एआईले जानकारी दिन सक्ला, अभ्यास गराउन सक्ला, प्रशासनमा सघाउन सक्ला, तर शिक्षकले दिने त्यो मानवीय स्पर्श, प्रेरणा, हौसला अनि विद्यार्थीमा आलोचनात्मक सोच, सृजनशीलता विकास गराउने भूमिका त्यो एआईले लिन सक्दैन, सक्नु पनि हुँदैन।
ठिक भन्नुभयो।
स्रोतले पनि जोड दिएको कुरा के हो भने यसको सही र नैतिक प्रयोग गर्न सक्यौं भने मात्रै शिक्षा अझ प्रभावकारी, समावेशी र सबैको पहुँचमा पुग्छ। शिक्षक र एआईले मिलेर काम गर्ने हो।
भनेपछि यो शिक्षक विरुद्ध एआई होइन, शिक्षकसँग एआई हुनु पर्यो।
ठ्याक्कै त्यही हो।
ल, आजको यो कुराकानीबाट एआई र शिक्षाको यो जटिल सम्बन्धका धेरै पक्षहरू बुझ्न मद्दत मिल्यो। विशेष गरी राजेन्द्र प्रसाद पाण्डेज्यूको सङ्कलनले हामीलाई राम्रो आधार दियो।
हो, निकै उपयोगी जानकारी थियो।
अब जाँदा जाँदै मेरो मनमा एउटा प्रश्न खेलिरहेको छ। यदि एआईले हामीलाई चाहिने सबै जानकारी यति सजिलै दिन्छ, हाम्रा धेरै कामहरू गरिदिन्छ भने भविष्यका विद्यार्थीका लागि ज्ञानको अर्थ के होला?
गहिरो प्रश्न हो।
उनीहरूले साँच्चै जान्नै पर्ने कुरा, त्यो अत्यावश्यक सिप चाहिँ के होला त अब? यो प्रश्नमा विचार गर्ने जिम्मा चाहिँ हाम्रा श्रोताहरूलाई नै छोडौँ। आजलाई यति नै। धन्यवाद।
धन्यवाद।